नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज म गोरखापत्र अनलाइनमा 2078 माघ 19 बुधबारमा प्रकाशित वस्तुगत लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यदि तपाईहरूलाई मेरो भिडियो मन परेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जित्यो? एपिएफ क्लब विक्रमसम्म 2078 पुस 16 देखि माघ 5 सम्म नेपाल एपिएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। एपिएफले उपाधि जितेसँगै ट्रफी र 5 लाख रुपियाँ हात पारेको छ। उपविजेता नेपाल पुलिसले 3 लाख रुपियाँ हात पारेको छ। सेमिफाइनलसम्मको यात्रा तय गर्ने नेपाल आर्मी क्लब र बागमती प्रदेश 50-50 हजार रुपियाँका हकदार बनेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2, अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 मा कसलाई प्रदान गरियो? अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? र यसको सही उत्तर हो साहित्यकार हरि अधिकारी। गैर आवासीय नेपाली सङ्घको भाषा, साहित्य, संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ। पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि रु 54,000। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, पारवानका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? र यसको सही उत्तर हो विक्रम सम्वत 2078 असार 25 गते। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको, यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुल्ला भएको। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? र यसको सही उत्तर हो सन् 2023 मार्च। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, व्यापार व्यवसायसँग सम्बन्धित एमएफएन को पूरा रूप के हो? Most forward nation. त्यसैगरी आठौं नम्बर प्रश्न यस प्रकार रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। त्यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, राष्ट्र ब्याङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? नीलम तिमिल्सिना ढुङ्गाना। विक्रम सम्वत 2077 फागुन 25 को मन्त्री परिषद बैठकले राष्ट्र ब्याङ्कमा नीलम तिमिल्सिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्ति गर्ने निर्णय गरेको हो। राष्ट्र ब्याङ्कमा 2 जना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2078 चैत 2 गते। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 गते। 6 वर्ष अघि 2072 श्रावण 25 मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126वटै मालपोत कार्यालयमा लागू भएको, यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सादिया रोक्का, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्ने। देशभरका मालपोत कार्यालयमा लागू गरिएका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने।
त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबैभन्दा छोटो दिन डिसेम्बर 22। त्यसैगरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, मानव निर्मित पहिलो ताप कुनलाई मानिन्छ? पोलोनियम। मानव निर्मित पहिलो ताप कुनलाई मानिन्छ? पोलोनियम। र प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरणहरू हुन्। चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सिञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। त्यसैगरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन भएको हो? विक्रम सम्वत 2074 असोज 25। संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्र सो नियोगको सदस्य बनेका छन्। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइरेनाको स्थापना सन् 2009 जनवरी 29मा भएको हो। प्रश्न नम्बर 18, नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Darwin. त्यसैगरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, लोन्ली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हीलर र मौरिन व्हीलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइडबुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गरिन्छ। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2018। नेपालमा विक्रमसम्म 2068मा छैटौँ कृषि गणना गरिएको। छैटौँ कृषि गणना अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेका छन्। यस गणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको। सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी रहेका। त्यसैगरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, छैटौँ राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरिएको? विक्रमसम्म 2070 पुस 9 गते। छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको र सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम रहेको। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्ल्याम कुन हो? अस्ट्रेलियन ओपन हरेक वर्ष जनवरीमा आयोजना हुने गर्छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पिएरी अमेरिका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुन्? Roald Amundsen, Norway. Roald Amundsen, Norway. त्यसैगरी प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030।
त्यसैगरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली चितवन। र प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, हारको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। प्रश्न नम्बर अन्तिम 28औं प्रश्न यस प्रकार रहेको छ, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरियो र यसको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी। आज यस भिडियोमा तपाईहरुलाई मैले गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर समावेश गरेको छु। यसैगरी अर्को भिडियोमा मैले विषयगत प्रश्नोत्तर पनि समावेश गर्नेछु। त्यसैगरी आइक्यू र कम्प्युटरका भिडियो पनि अपलोड गर्ने नै छु। हस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार।